Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस फोर्थ सेमेस्टरको इन्भेस्टमेन्टको chapter number 6 securities analysis and firm पर्फर्मेन्सको आज फोर्थ क्लास हो, होइन? सबसे राम्रो र मिठो च्याप्टर छ यो। र यो स्टार्टिङ किन गरेको? किनकि यो अलिक गाह्रो पनि छ र अलिक धेरै टाइम पनि लाग्छ, होइन? यो च्याप्टर बुझ्यो भने तपाईँलाई चाहिँ अरू च्याप्टरमा धेरै सजिलो हुन्छ। त्यही भएर यो च्याप्टरबाट स्टार्ट गरेको। गाह्रो छ तर बुझ्न सजिलो छ, होइन? बुझ्दै गयो भने चाहिँ धेरै सजिलो छ, अरू च्याप्टरमा पनि यसको कन्सेप्टहरू काम लागिहाल्छ। त्यही भएर यो च्याप्टर स्टार्ट गरेको, ओके? नत्र पछि गर्दा पनि भइहाल्थ्यो है। सो तर अब इन्ट्रेस्टिङ च्याप्टरबाटै स्टार्ट गरौँ भनेर चाहिँ, होइन? र प्र्याक्टिकली चाहिँ बढी इम्पोर्टेन्स छ यो, ओके? र तपाईँहरूले भोलिको दिनमा इन्भेस्टमेन्टहरू गर्नुभयो भने यो च्याप्टर धेरै काम लाग्छ। कतिजनाले सेयर मार्केटमा पनि पैसा लगाउनु भयो होला, उहाँहरूलाई पनि धेरै काम लाग्छ यो च्याप्टर बुझ्यो भने। अहिले त बोन्डको कुरा गर्दैछ मैले, पछि सेयर्सको कुरा पनि आउँछ यही च्याप्टरमा, त्यो सेकेन्ड पार्ट हो, ओके? सो आज चाहिँ हामीले बोन्ड ड्युरेसनको कुरा गर्छौँ, कन्भेक्सिटी अफ बोन्डको कुरा गर्छौँ, होइन? मोडिफाइड ड्युरेसनको कुरा गर्छौँ, ओके? सबै एउटा एउटा गरी चाहिँ एकदम मजाले डिस्कसन गर्छौँ, ओके? सो तपाईँहरूले एकचोटि यो क्वेसन पढ्नुहोस्, होइन? एकचोटि यो क्वेसन पढ्नुहोस्। क्वेसन सक्यो भने चाहिँ मलाई भन्नु होला, म एउटा एउटा कन्सेप्टमा छिर्छु, ओके? सो सबैजनाले एकचोटि एक मिनट दिएर यो क्वेसन पढ्नुहोस्। क्वेसन पढ्न चाहिँ सबैजनालाई जरुरी नै छ, ओके? कम्पलसरी छ क्वेसन पढ्न चाहिँ। किनकि बुझिँदैन क्वेसन नपढ्नु भयो भने, ओके? सो सबैजनाले यो क्वेसन पढ्नु, सक्यो भने चाहिँ मलाई भन्नु होला है। 2023मा आएको क्वेसन हो यो। र कति मार्क्समा आएको छ? 15 मार्क्समा आएको छ। सो इम्पोर्टेन्ट क्वेसन छ र यो तपाईँहरूलाई आउँछ यो क्वेसनबाट। सो पढ्नुहोस् एक मिनट लगाएर, अनि सक्यो भने चाहिँ मलाई भन्नु होला। सक्नुभयो? सक्नुभयो? कमन एभ्रिबडी, छिटो छिटो यार, अलि छिटो पढ्ने है, नत्र क्लासै सकिन्न त्यसरी त। यति बिस्तारै पढ्यो भने कहाँ मजा आउँछ। ल सबजना स्टार्ट गरौँ। यहाँ हेर्नुहोस् है, एउटा कुरा पहिला क्वेसनबाट स्टार्ट गरौँ, होइन? यहाँ Kathmandu Power House issued 4 years bond that has Rs 1000 par value, ठिक छ। 4 इयर्स बोन्ड छ, पार भ्यालु भनेको 1000, ठिक छ है। कति छ bond maturity? Bond maturity period या एन भनेको 4 इयर्स रहेछ, ठिक छ, 4 इयर्स छ, होइन? ओके, पार भ्यालु भनेको 1000 छ, यसले नभने पनि हामीले 1000 नै लिन्थ्यौँ विथ 6% कुपन है। कुपन इन्ट्रेस्ट रेट कति छ? कुपन इन्ट्रेस्ट भनेको कति छ? 6% छ। यो अलि नजिक लेखिदिउँ। कुपन इन्ट्रेस्ट भनेको 6% छ, यसलाई 0.06 पनि लेख्न सकिन्छ। म एकचोटि मोबाइल साइलेन्टमा गरिदिन्छु, नत्र यसले डिस्टर्ब गर्छ। ओके है। र त्यसपछि the bond yield to maturity is 7%। Yield कति छ? यिल्ड भनेको 7% छ। म एकदम डिटेलमा जान्छु, तपाईँहरूले एकदम मजाले बुझ्नु होला है। जहाँ बुझ्नुहुन्न त्यहाँ चाहिँ सोध्नु होला। आज पुरै यही क्वेसन गर्छौँ, होइन? पुरै क्लासमा यही क्वेसन गर्छौँ, तर एकदम बुझेर गर्छौँ है। सो जहाँ बुझ्नुहुन्न त्यहाँ चाहिँ सोध्नु होला, एकदम मजाले सोध्नु होला है त। म तपाईँलाई चाहिँ आज कुपन इन्ट्रेस्ट र यिल्डको रिलेसनसिप कस्तो हुन्छ त्यो म तपाईँलाई बताउँछु, ओके? एकदम डिटेलमा जान्छौँ हामी। सो कन्सेप्ट बुझ्नु होला, कन्सेप्ट बुझ्यो भने तपाईँलाई कहिले पनि केही पनि समस्या हुँदैन है। सो कुपन इन्ट्रेस्ट भनेको के हो? बोन्डको कुपन इन्ट्रेस्ट भनेको बोन्डको कुपन इन्ट्रेस्ट र यिल्डको कुरा म गर्दैछु। मानौ इक्जाम्पलको लागि है, coupon interest is equal to yield छ भन्नाले यदि बोन्डले कुपन इन्ट्रेस्ट पनि 10% दिइरहेको छ र यिल्ड पनि यदि यो बोन्डको 10% छ, दुवै कुपन इन्ट्रेस्ट पनि 10% छ र यिल्ड पनि 10% छ। यदि यिल्ड भनेको के हो त? मार्केटमा पाउने इन्ट्रेस्ट रेट। ओके, म यहाँ बिस्तारै कुपन इन्ट्रेस्ट भनेको के हो? बोन्डले दिने इन्ट्रेस्ट। कुपन इन्ट्रेस्ट भनेको बोन्डले दिने इन्ट्रेस्ट। हामी यदि बोन्डमा इन्भेस्टमेन्ट गर्छौँ भने बोन्डले हामीलाई कति पर्सेन्टेज दिन्छ त्यो भनेको कुपन इन्ट्रेस्ट हो, होइन? हामीलाई कति ब्याज दिन्छ हाम्रो पैसामा। ओके, र यिल्ड भनेको के हो? यिल्ड भनेको मार्केट रेट हो है। Market rate interest भन्नाले मार्केट रेट इन्ट्रेस्ट भन्नाले यदि यही पैसा हामीले अन्तै बजारमा लगायो भने कति पैसा हामीले पाउँछौँ, कति ब्याज पाउँछौँ यदि अन्तै ठाउँमा पैसा लगायो भने। ओके, त्यो भनेको यिल्ड हो र कुपन इन्ट्रेस्ट भनेको बोन्डले दिने। जस्तै इक्जाम्पलको लागि यदि coupon interest is equal to yield छ भनेपछि बोन्डको भ्यालु कति हुन्छ भन्नुहोस् त मलाई। 1000 रुपियाँको बोन्ड छ र कुपन पनि 10% छ, यिल्ड पनि 10% छ भनेपछि बोन्डको भ्यालु कति हुन्छ? बोन्डको भ्यालु कति हुन्छ तपाईँहरूले मलाई भन्नुहोस् त। बोन्डको भ्यालु यस्तो बेला कति हुन्छ? यसको मार्केट प्राइस कति हुन्छ होला? बोन्डको भ्यालु कति हुन्छ होला यदि कुपन इन्ट्रेस्ट र यिल्ड दुवै सेम छ, बराबर छ, 10% छ भनेपछि बोन्डको भ्यालु होइन, बोन्डको भ्यालु अमाउन्टमा भन्नुहोस्, अमाउन्टमा दुवैको 10% छ, कुपन इन्ट्रेस्ट पनि 10% छ, यिल्ड पनि। भन्नाले बोन्डबाट हामीले 10% ब्याज पाइरहेको छौँ र यिल्ड पनि 10% छ भनेपछि बोन्डको भ्यालु 100 होइन 1000 होइन। बोन्डको भ्यालु भनेको त पार भ्यालु भनेको 1000 होइन, मार्केट म्याचुरिटी भ्यालु या बोन्डको भ्यालु भनेको त पार भ्यालु या फेस भ्यालु भनेको त 1000 हो नि त होइन। हाम्रो नेपालमा अस्ति नै पनि मैले भनेको थिएँ, कुनै पनि बोन्डको भ्यालु फेस भ्यालु या पार भ्यालु भनेको 1000 हुन्छ होइन। सो यदि क्वेसनले अन्तै भनेको छ भने त्यो अन्तै हुन्छ, नत्र त हामीले 1000 अज्युम गर्छौँ। सो यदि यो बोन्डले कुपन इन्ट्रेस्ट पनि 10% दिइरहेको छ र यिल्ड पनि यदि 10% छ, मार्केटमा पनि 10% लगाउनुहुन्छ, कुपन इन्ट्रेस्ट पनि 10% दिनै रहेको छ भनेपछि यो बोन्डको हामी कति तिर्न तयार हुन्छौँ? 1000 रुपियाँको 1000 रुपियाँ हामी तिर्न तयार हुन्छौँ। 1000 रुपियाँको बोन्डलाई हामीले 1000 रुपियाँ तिर्न तयार हुन्छौँ, ठिक छ। कुपन इन्ट्रेस्ट पनि 10% दिइरहेको छ, मार्केटमा पनि पैसा लगायो भने यही रिटर्न पाउने हो भनेपछि 1000को बोन्ड पर्फेक्ट प्राइस हुन्छ यो। ओके, भनेको बोन्डको ठ्याक्क पार भ्यालु हुन्छ, bond is equal to par value हुन्छ यस्तो बेला जहाँ कुपन इन्ट्रेस्ट र यिल्ड भनेको इक्वल छ। ओके, अब यहाँ हेर्नुहोस्, मानौ इक्जाम्पलको लागि भोलिको दिनमा मार्केटमा इन्ट्रेस्ट रेट बढ्यो है, भोलिको दिनमा कुपन इन्ट्रेस्ट, बोन्डको इन्ट्रेस्ट त कहिले पनि चेन्ज हुँदैन, कुपन इन्ट्रेस्ट कहिले पनि चेन्ज हुँदैन, त्यो भनेको फिक्स्ड हुन्छ है। सो कुपन इन्ट्रेस्ट भनेको मानौ भोलिको दिनमा 10% नै रह्यो, तर मार्केटमा पाउने इन्ट्रेस्ट रेट बढ्यो, यो 12% भयो भनेपछि बोन्डको भ्यालु घट्छ कि बढ्छ? बोन्डको भ्यालु घट्छ कि बढ्छ? यो बोन्डले तपाईँलाई 10%को इन्ट्रेस्ट रेट दिइरहेको छ र मार्केटमा तपाईँले पैसा लगायो भने 12%को इन्ट्रेस्ट पाउनुहुन्छ भनेपछि यो बोन्ड 1000 रुपियाँको 1000 रुपियाँ नै मा किन्नुहुन्छ कि कममा किन्नुहुन्छ कि बढीमा किन्नुहुन्छ? मार्केटमा यसको भ्यालु भनेको घट्छ कि बढ्छ? कुपन इन्ट्रेस्ट 10% छ, मार्केटको यिल्ड भनेको 12% छ। यो बोन्डको भ्यालु घट्छ कि बढ्छ? यो बोन्डको भ्यालु घट्छ कि बढ्छ? कमन एभ्रिबडी, छिटो। हजारको हजारै रहन्छ कि हजारभन्दा कम हुन्छ कि हजारभन्दा बढी हुन्छ? यो बोन्डले तपाईँलाई 10%को दिइरहेछ, मार्केटमा लगाएको भए 12% पाउनुहुन्थ्यो भनेपछि यो बोन्डको भ्यालु घट्छ कि बढ्छ? कमन छिटो, मजा आएन तपाईँहरूको रिप्लाईले मजा। जे आउँछ त्यो भन्नुहोस्, त्यो राइटै हुनुपर्छ भन्ने छैन, जे आउँछ त्यो भन्नुहोस्। ओके, इन्टरेक्सन बनाउनुहोस्, राइटै हुनुपर्छ भन्ने छैन। दिप्राजीले भन्नुभयो लेस हुन्छ, एकदम सही भन्नुभयो, लेस हुन्छ। किन लेस हुन्छ? किनकि यो बोन्डमा तपाईँले पैसा लगायो भने 10%को मात्र पाइराख्नु भएको छ, तर यही पैसा तपाईँले अन्तै मार्केटमा लगाएको भए तपाईँले 12%को इन्ट्रेस्ट पाउनुहुन्थ्यो। त्यही भएर यो बोन्डलाई के तपाईँले 1000 रुपियाँ तिर्नुहुन्छ त? तपाईँले के भन्नुहुन्छ, यो बोन्डलाई किन 1000 रुपियाँ तिर्नु, यही 1000 यही बोन्डमा होइन, यस तिर्दैनौँ। किन तिर्दैनौँ? किनकि यो बोन्डमा हामीले 10%को मात्र इन्ट्रेस्ट पाइरहेको छौँ, यही 1000 रुपियाँ अन्तै मार्केटमा लगायो भने 12%को पाउँछौँ। त्यही भएर हामीले के भन्छौँ यो बोन्डलाई, हामीले भन्छौँ हेर्नुहोस् 1000 रुपियाँको बोन्ड छ, यदि तपाईँले कम प्राइसमा दियो भने म यो बोन्ड लिन्छु किनकि तपाईँको इन्ट्रेस्ट रेट कम छ होइन, कममा दिनुभयो भने म लिउला, तर 1000 रुपियाँको 1000 रुपियाँमै म त लिँदिनँ। किन? किनकि 1000 रुपियाँ अन्तै लगायो भने हामीले त बेटर रिटर्न पाउँछौँ। त्यही भएर यो बोन्डको प्राइस भनेको घट्छ। ओके, 1000 भन्दा घट्छ, 1000बाट कम हुन्छ। लजिक बुझ्नुभयो? अब भोलिको दिनमा मानव कुपन इन्ट्रेस्ट भनेको त फिक्स्ड हुन्छ, यो 10%को 10% नै छ, तर मार्केटमा यिल्ड भनेको मानव 8% मात्र भयो होइन। सेकेन्ड केस, यो फर्स्ट केस छ, यो फर्स्ट केस, यो सेकेन्ड केस, यो थर्ड केस है। थर्ड केसमा के भयो? थर्ड केसमा कुपन इन्ट्रेस्ट भनेको 10% नै भयो, तर मार्केटमा इन्ट्रेस्ट रेट घट्यो है। भनेपछि यस्तो बेला बोन्डको प्राइस 1000 भन्दा बढी हुन्छ कि कम हुन्छ कि 1000 हुन्छ? कति हुन्छ?
1000भन्दा बढी हुन्छ कि कम हुन्छ कि 1000 हुन्छ? मोर देन 1000 हुन्छ। एकदम सही भन्नुभयो। किन मोर देन 1000 हुन्छ? यस, बढी हुन्छ। किन बढी हुन्छ? किनकि तपाईँले मोर है, मोर देन 1000 हुन्छ। किन बढी हुन्छ? किनकि यो बोन्डले तपाईँले कति इन्ट्रेस्ट रेट दिइरहेको छ? 10% दिइरहेको छ। तर यही 1000 रुपियाँ तपाईँले अन्तै मार्केटमा लगायो भने 8%को रिटर्न मात्रै पाउनुहुन्छ। त्यही भएर अब तपाईँले यो बोन्डवालालाई जानुहुन्छ नि बोन्ड किन्न, तपाईँलाई के भन्छ? अस्ति आउनु भएको थिएन तपाईँ, तपाईँले भनिराख्नु भएको थियो 1000 रुपियाँमा पनि किनिदियो यो बोन्ड। अब हाम्रो बोन्डले चाहिँ बढी रिटर्न दिइरहेको छ, मार्केटमा जानुहोस् लगाउनुहोस्, तपाईँले 8% मात्र पाउनुहुन्छ, हाम्रो बोन्डले 10% पाइरहेको छ। त्यही भएर जब अस्ति हजारको हजारै तिर्न त्यो सक्नु भएको थिएन, कम तिर्नुहुन्छ भनिराख्नु भएको थियो, अब हामीले हजारको हजारै किन लिने, हजारभन्दा बढी लिन्छौँ हामीले। यो बोन्ड अब हजारको बोन्ड किन्नु छ भने हामीले 1100 लिन्छौँ, 1200 लिन्छौँ। ओके, कुरा बुझ्नुभयो, लजिक बुझ्नुभयो। यदि कुपन इन्ट्रेस्टभन्दा यिल्ड कम छ भनेपछि बोन्डको भ्यालु बढी हुन्छ हैन, बोन्डको प्राइस बढी हुन्छ। यदि कुपन इन्ट्रेस्टभन्दा यिल्ड बढी छ भनेपछि बोन्डको भ्यालु कम हुन्छ। यदि कुपन इन्ट्रेस्ट र यिल्ड भनेको सेम छ भनेपछि बोन्डको भ्यालु भनेको 1000 रुपियाँ नै रहन्छ। सबैजनाले यो लजिक बुझ्नुभयो, कुरा बुझ्नुभयो किन? यस, मार्केटमा यसरी नै डिसाइड हुन्छ, कुनै पनि फाइनेन्सियल चिजको रेट भनेको यसरी नै डिसाइड हुने हो। ओके, लजिक भनेको यही हो, कन्सेप्ट भनेको यही हो। कुनै पनि फाइनेन्सियल इन्स्ट्रुमेन्टको, चाहे सेयर्स होस् चाहे बोन्ड होस्, सबै चिजको फाइनेन्सियल इन्ट्रेस्टको यो फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूको रेट भनेको यसरी नै डिसाइडेड हुने हो। कुरा बुझ्नुभयो सबैजनाले? मार्केटमा चलेकै यस्तै हो। ओके, मेन लजिक यो हो। ओके, सबैजनाले बुझ्नुभयो यति कुरा भनेको? यस, ओके, धेरै राम्रो। बुझ्नुभयो भनेपछि अब हामी बोन्डको ड्युरेसनतर्फ जाउँ हैन। यो क्वेसन एकचोटि फेरि पढौँ। Kathmandu Power House issued 4 years bonds that has a 1000 par value हैन, पार भ्यालु भनेको 1000 छ, विथ कुपन इन्ट्रेस्ट भनेको 6% छ coupon interest. The bond yield to maturity is 7%, yield to maturity 7% छ। भन्नाले हामीले जहिले पनि प्रेजेन्ट भ्यालु फ्याक्टर निकाल्दाखेरि मार्केटको इन्ट्रेस्ट रेट निकाल्छौँ। ओके, किनकि हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न भनेको मार्केटको इन्ट्रेस्ट हुन्छ, मार्केटमा जति चलिरहेको छ त्यो अनुसार हामीले प्रेजेन्ट भ्यालु फ्याक्टर निकाल्यो। कुपन इन्ट्रेस्ट अनुसार कहिले पनि प्रेजेन्ट भ्यालु फ्याक्टर निस्किँदैन, किनकि कुपन भनेको फिक्स्ड हुन्छ, त्यो कहिले पनि बढ्दैन घट्दैन, एकचोटि फिक्स भयो भने फिक्स हुन्छ। तर मार्केटको इन्ट्रेस्ट भनेको माथि तल भइरहेको हुन्छ, त्यही भएर प्रेजेन्ट भ्यालु फ्याक्टर भनेको मार्केटको इन्ट्रेस्ट अनुसार निकाल्छौँ। ओके, किनकि त्यो हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न हो, मार्केटमा जति पाउँछ त्यो हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न हो, त्यही भएर त्यो अनुसार हामीले प्रेजेन्ट भ्यालु फ्याक्टर निकाल्छौँ। ओके, अब ए नम्बरमा तपाईँले के सोधेको छ, what is the duration and convexity of bond. Duration भनेको के हो भनेपछि हैन, जस्तै तपाईँले यो बोन्डमा पैसा लगाउनु भयो, 1000 रुपियाँ पैसा लगाउनु भयो हैन। अब ड्युरेसन भनेको के हो? बोन्डको ड्युरेसन भनेको यो जुन 1000 रुपियाँ तपाईँले लगाउनु भएको छ, यो भनेको तपाईँको प्रिन्सिपल अमाउन्ट हो। यो प्रिन्सिपल अमाउन्ट तपाईँले कति वर्षमा फिर्ता पाउनुहुन्छ? जस्तै 5 वर्षको बोन्ड छ भनेपछि तपाईँले कति वर्षमा फिर्ता पाउनुहुन्छ र बाँकीको पिरियड भनेको तपाईँको फाइदाको पिरियड हो। भन्नाले तपाईँले लगाएको पैसा कति वर्षमा पाउनुहुन्छ फिर्ता र बाँकी पिरियड जति बाँकी छ, जस्तै 5 वर्षको बोन्ड छ, ड्युरेसन 4 वर्ष छ भनेपछि हामीले के बुझ्छौँ त, 4 वर्षमा तपाईँले लगाएको पैसा तपाईँले फिर्ता पाउनुहुन्छ, बाँकीको 1 वर्ष जुन इन्ट्रेस्ट आउँछ त्यो सोक्कर तपाईँको फाइदा भन्न खोजेको हो। ओके, बाँकीको जति ड्युरेसन भन्दा एक्स्ट्रा जति पिरियड छ त्यो पिरियड भनेको टोटल प्रफिटको पिरियड हो हैन। तर ड्युरेसनसम्म चाहिँ तपाईँले चाहिँ प्रिन्सिपल अमाउन्ट तपाईँको प्रिन्सिपल होल्डिङ पिरियड हो के, जस्तै जति पैसा तपाईँले लगाउनुहुन्छ कति पिरियडसम्म हाम्रो होल्ड छ त्यो पैसा बोन्डमा। ओके, त्यो हो ड्युरेसन भनेको है। ड्युरेसन भनेको के त, प्रिन्सिपल होल्डिङ पिरियड, हाम्रो लगाएको पैसा कति वर्षसम्म अड्केर बसेको छ त्यति। यदि 4 वर्षको ड्युरेसन छ भनेपछि 4 वर्षमा तपाईँले पुरै पैसा प्रिन्सिपल पाइहाल्नुहुन्छ। बाँकी यदि 5 वर्षको बोन्ड छ भनेपछि 1 वर्ष भनेको तपाईँको टोटल प्रफिट पिरियड हो, त्यो हो बुझ्न खोजेको। ओके, र कन्भेक्सिटी भनेको म अहिले डिस्कसन गर्छु। पहिला बोन्डको ड्युरेसनको कुरा गरौँ, त्यसपछि कन्भेक्सिटीको कुरा गर्छौँ है। ड्युरेसन कसरी निकाल्छ एकदम ध्यान दिएर सुन्न, एकदम मजा आउँछ, एकदम लजिकल वेमा हामीले गर्छौँ। ओके, ड्युरेसन र यो तपाईँको इम्पोर्टेन्ट क्वेसन छ, त्यही भएर चाहिँ तपाईँको 15 मार्क्समा आउने चान्स बढी हुन्छ। ओके, सो बोन्डको ड्युरेसनको कुरा गरौँ हामी। एकदम मजाले सिक्छौँ हामी बोन्ड ड्युरेसन है। सबैजनालाई बोन्डको भ्यालु त निकाल्न आउँछ नि त। यस, बोन्डको भ्यालु निकाल्न आउँछ कि नै? बोन्डको ड्युरेसन एन्ड यहीँ कन्भेक्सिटी पनि जोडिदिउँ, एन्ड कन्भेक्सिटी। बोन्डको बी जिरोको भ्यालु अस्ति हामीले गरेको थियौँ, निकालेको थियौँ, याद छ कि छैन? टाइम या इयर, इयर कति वर्षको बोन्ड छ? 4 वर्ष। ओके है, इयर भयो। त्यसपछि हाम्रो क्यास फ्लो कति आएको छ? क्यास फ्लो कति कति छ यो बोन्डबाट, होइन? त्यसपछि क्यास फ्लो आयो भने हामीले के गर्छौँ त? प्रेजेन्ट भ्यालु फ्याक्टरसँग क्यालकुलेट गर्छौँ। Present value interest factor at the rate कुन पर्सेन्टले हुन्छ यो फ्याक्टर? हामीले कुन पर्सेन्टले निकाल्छौँ भन्नुहोस् त? यो बोन्डको 6%ले फ्याक्टर निकाल्छौँ कि 7%ले? कुपन इन्ट्रेस्ट भनेको 6% छ, 7%, एकदम सही भन्नुभयो होइन? At the rate 7%, yes. Present value factor निकाल्छौँ। ओके, यति गरेर त्यसपछि हामीले present value cash flow, present value cash flow है मल्टिप्लाई गरेँ प्रेजेन्ट भ्यालुसँग। ओके, यति गरौँ पहिला है। सो यिल्ड पिरियड कति छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। क्यास फ्लो हाम्रो कति कति छ? कुपन इन्ट्रेस्ट भनेको 6% छ भनेपछि हरेक वर्ष हामीले कति कुपन पाउने हो? 60 रुपियाँ पाउने होइन? 60 रुपिज, 60 रुपिज, 60 रुपिज। र लास्टमा हामीले कति पाउने? जुन 1000 रुपियाँ पनि पाउँछौँ र 60 पनि पाउँछौँ, त्यही भएर 1060 रुपियाँ होइन? कुपन इन्ट्रेस्ट पनि पाउँछौँ र हाम्रो म्याचुरिटी भ्यालु पनि पाउँछौँ। यस, ओके है। त्यसपछि प्रेजेन्ट भ्यालु फ्याक्टर 7%ले कति आउँछ एकचोटि क्यालकुलेट गर्नुहोस् त। यदि तपाईँहरूलाई अझ पनि क्यालकुलेट गर्न आउँदैन क्यालकुलेटरले त्यो भनेपछि म एकचोटि क्यालकुलेटरमै देखाइदिन्छु तपाईँलाई। ओके, यहाँ हेर्नुहोस् सबैजनाले क्यालकुलेटरमै होइन, यहाँ हेर्नुहोस् कसरी गर्छौँ। 1 डिभाइड बाई 7% छ नि होइन, सो 1.07 गर्छौँ। ओके, 1 डिभाइड बाई 1.07 गऱ्यो भने एकचोटि इक्वल्स टु गऱ्यो भने कति आयो? 0.93457। भन्नाले यदि चारवटा नम्बर हामीले लियो भने 0.9346 लिँदा हुन्छ, 0.9346 होइन। सो त्यही हामीले 0.9346 7%ले। यदि दोस्रो वर्षको फ्याक्टर निकाल्नु छ भने यसलाई फेरि हामीले डिभाइडेड बाई 1.07 गरिदिन्छौँ फेरि एकचोटि, भन्नाले कति आउँछ त? 0.8734 आउँछ होइन। चारवटा लियो भने 0.8734, सो 0.8374 होइन, त्यति नै आएको थियो, कति थियो? 0.8734 थियो, 8734, 8734, अलि उल्टो भयो, 8734। र तेस्रो वर्षको लागि यही निकाल्नु पर्यो भने फेरि डिभाइड बाई 1.07 गर्छौँ होइन। कति आयो? 0.81629 छ भनेपछि 0.8163 होइन, 0.8163, 0.8163 है। त्यसपछि चौथो वर्षको फ्याक्टर हामीले कसरी निकाल्छौँ त? फेरि यसलाई डिभाइड बाई 1.07 गर्छौँ, इक्वल्स टु 0.76289 छ भनेपछि 0.7629 गर्न सक्छौँ, 7629, 0.7629। सबैजनालाई फ्याक्टर निकाल्न आयो? कसरी फ्याक्टर निकाल्छ? आयो कि आएन? अब त क्यालकुलेटरमै क्यालकुलेट गरेर देखाइदिएँ मैले होइन। टेबलमा यही छ, टेबलमा के यही छ, यही फ्याक्टरहरू छ, हो कि होइन? र यही तपाईँले एन्युटी फ्याक्टर यदि 4 वर्षको यस आयो होइन, र यही तपाईँले 4 वर्षको एन्युटी फ्याक्टर निकाल्नु छ भनेपछि यो चारै वर्षको तपाईँले जोडिदिने हो। यदि 7% 4 इयर्स एन्युटी फ्याक्टर निकाल्नु छ भने यो चारैवटालाई जोडिदिनुहोस्, त्यही हो present value interest annuity factor 7% 4 years. सबै टेबलमा हेर्नुहोस् त, यो चारैवटा जोडेर टेबलमा हेर्नुहोस् त यही आउँछ। ओके है। सो एन्युटी फ्याक्टर कस्तो बेला निकाल्दा आउँछ? यदि हामीले 60 रुपियाँको मात्र 4 वर्षको प्रेजेन्ट भ्यालु निकालिरहेको छ भने एन्युटी फ्याक्टर त्यसरी निकाल्दा हुन्छ, जसरी हामीले पहिला गरेको थियौँ। ओके है, जसरी यो पहिलाको क्यालकुलेसनमा गरेको थियौँ, कहाँ गयो यहाँ, यो क्यालकुलेसनमा गरेको थियौँ नि, coupon interest into present value interest factor एन्युटीवाला है। सो अब त क्यालकुलेटरमै देखाइदिएँ, अब त प्रब्लम नहोला होइन। So present value cash flow कति आउँछ? Cash flow into present value interest factor calculate गरेर भन्नुहोस् त। फर्स्ट इयरको कति हुन्छ? फर्स्ट इयरको 56.08, 56.08। सेकेन्ड इयरको कति हुन्छ? 52 पोइन्ट, ठिक छ, दुईटा वर्ड लिँदा हुन्छ होइन, दुईटा लिँदा हुन्छ। ओके, 52.40, okay, 52.40। थर्डको 48.98, 48.98। फोर्थको, ओके, 808, 808.67, 67। ओके है, प्रेजेन्ट भ्यालु क्यास फ्लो आयो हैन। अब यो टोटल हामीले प्रेजेन्ट भ्यालु क्यास फ्लो जोड्यो भने के आउँछ थाहा छ? यो बोन्डको भ्यालु आउँछ। यो सबै टोटल जोड्नुहोस् त प्रेजेन्ट भ्यालु क्यास फ्लो। यो भनेको बोन्डको अहिलेको प्रेजेन्ट भ्यालु हो है। यो कति आयो टोटल? 966.13, 966.13। यो भनेको के आयो त? बोन्डको भ्यालु आयो, बी जिरोको भ्यालु है। बी जिरोको भ्यालु भनेको 966.13। यो भयो बी जिरोको भ्यालु, बोन्डको आजको भ्यालु भयो यो। ओके, भन्नाले बोन्डबाट जति पनि आउने फाइदा छ त्यो सबैको प्रेजेन्ट भ्यालु भनेको के हो त? 966.13 रुपिस तपाईँले फाइदा कमाउनुहुन्छ आजको कन्टेक्स्टमा, आजको भ्यालु हो यो। ओके, जिरो इयरको भ्यालु। अब यसलाई ड्युरेसनमा निकाल्नु छ भनेपछि यहाँ हेर्नुहोस् है, हामीले के गर्छौँ? प्रोडक्ट निकाल्छौँ है। के को प्रोडक्ट निकाल्छौँ त? यो प्रेजेन्ट भ्यालु क्यास फ्लो जुन छ नि हैन, यो हाम्रो कति वर्षपछि आउँछ? प्रेजेन्ट भ्यालु क्यास फ्लो भनेको कति वर्षपछि आउँछ? कति वर्षपछि आउँछ present value cash flow? First इयरको एक वर्षपछि आउँछ। यस, एक वर्षपछि आउँछ, हो कि होइन? एक वर्षपछि आउँछ। यो 56.08 भनेको एक वर्षको लागि छ हाम्रो मार्केटमा हैन, त्यो त हाम्रो एक वर्षपछि आइहाल्छ है। एक वर्षपछि 60 रुपियाँ आउँछ, तर आजको कन्टेक्स्टमा त्यसको भ्यालु भनेको कति हो? 56.08। त्यही भएर त्यो कति वर्षको लागि होल्डिङमा छ? एक वर्षको लागि। त्यही भएर present value cash flow into T गरेर गर्छौँ। टी भनेको के हो त? Time period. Okay, T भनेको के हो? Time period. Into T गर्नुहोस् त र मल्टिप्लाई गर्नुहोस्, कति आउँछ? यो 56.08 नै आउँछ, 56.08 नै आउँछ हैन। दोस्रो वर्ष है, दोस्रो वर्ष हामीले कति पाउँछौँ? 52.40। यो कति पिरियडको लागि मार्केटमा छ? 2 वर्षको लागि, हो कि होइन? किनकि दोस्रो वर्षमा पाइरहेको छौँ, त्यसको आजको प्रेजेन्ट भ्यालु गर्दाखेरि 52.40 छ। यस, इन्टु 2 गरिदिनुहोस् यसलाई, इन्टु टीले मल्टिप्लाई गरिदिनुहोस्। यो present value cash flow into T गरिदियो भने कति आउँछ? दुईचोटि मल्टिप्लाई गर्यो भने इन्टु 2, 104.8, 104.8 प्रोडक्ट निकालेको हामीले। ओके, थर्ड इयरमा हामीले कति पाउँछौँ त? 48 पोइन्ट, आजको भ्यालु 48.98 भनेपछि यो कति वर्षको लागि मार्केटमा छ? 3 वर्षको लागि। इन्टु 3 गरिदिनुहोस् यसलाई, इन्टु 3 गरिदिनुहोस्, कति आउँछ? Into 3, 146.94, 146.94, 146.94। Fourth इयरमा हामीले कति पाइरहेको छौँ? 808.67। यो हाम्रो मार्केटमा कति वर्षको लागि अट्केर बसेको छ? 4 वर्षको लागि अट्केर बसेको छ। इन्टु 4 गरिदिनुहोस्, कति आउँछ? Into 4, 3234, 3234.68। Okay, यो 4 वर्षको लागि अट्केको छ। भनेपछि हामी present value factor into time गरेपछि हाम्रो कति आयो त? टोटल सम गरिदिनुहोस् त, यो टोटल सम कति आउँछ यसको? टोटल सम निकाल्नुहोस् त। 354, 350, के 3542, सरी 3542.50। यही हो। अब यहाँ हेर्नुहोस् है कति मिठोले हुन्छ हैन। ड्युरेसन कसरी निकाल्छन् त? ड्युरेसन अफ बोन्ड भनेको के हो त? Summation of present value cash flow into T divide by B0 yeah price हैन, या प्राइस अफ बोन्ड या B0 हामीले लेख्न सक्छौँ। ओके, यो कति हुन्छ? यो टोटल हाम्रो होल्डिङ पिरियड कति छ? होल्डिङ पिरियडमा टोटल होल्डिङ पिरियड त्यो टाइमले मल्टिप्लाई गरेर सबै जति जति वर्षको लागि राखेको छौँ त्यति टाइमले मल्टिप्लाई गरिदिएको कति आइरहेको छ? 3542, एकैछिन, 3542.50 divided by 966, 966.13 कति आइरहेको छ यो? 3.67। ओके, 3.67 इयर्स। यही हो हाम्रो बोन्डको ड्युरेसन। ओके, 3.667। ओके, ठिक छ। यो चारवटामा लिनु होला, चारवटामा लिनु हो किनकि बोन्डको ड्युरेसन अलि चारवटा वर्डमा लिँदा हुन्छ है।
डेसिमल, चारवटा डेसिमलमा कति हुन्छ? 3.6667, 3.6667, चारवटा डेसिमलमा लिँदा हुन्छ। ओके है। सो यो भयो इयर्स। ड्युरेसन भनेको के हो त? 3.6667 is. यसको मिनिङ के हो त? तपाईँले जति 1000 जुन रुपियाँ लगाउनु भएको छ नि, त्यो कति वर्षमा फिर्ता पाउनुहुन्छ त? 3.666 point 3.6667 इयर्समा पाउनुहुन्छ। बाँकीको जति, जस्तै 4 वर्षको बोन्ड छ, बाँकीको पिरियड भनेको तपाईँको टोटल्ली प्रफिटवाला पिरियड। ओके, त्यसमा चाहिँ तपाईँले टोटली प्रफिट कमाउनुहुन्छ। यो पिरियडमा तपाईँको प्रिन्सिपल अमाउन्ट चाहिँ आइहाल्छ भन्न खोजेको। हामीले जति पैसा लगाएको छौँ त्यो यति पिरियडमा फिर्ता पाइहाल्छौँ। कुरा बुझ्नुभयो सबैजनाले एकदम मजाले? बोन्डको ड्युरेसनमा अब कहिले पनि केही समस्या हुन्छ? बोन्डको ड्युरेसनमा कहिले पनि केही समस्या आउँदैन। ओके, धेरै राम्रो है। अब त्यसपछि कन्भेक्सिटीको कुरा गरौँ होइन। कन्भेक्सिटी भनेको के हो भनेपछि होइन, जस्तै भोलिको दिनमा मार्केटको यिल्ड त सेम रहँदैन होइन, यिल्ड त चेन्ज भइरहेको हुन्छ नि त। यो कुरा मैले केस 1, केस 2, केस 3मा देखाइदिएँ। यिल्ड त जहिले पनि चेन्ज भइरहेको हुन्छ। यो वर्ष अर्को यिल्ड छ, भोलिको दिनमा अर्को यिल्ड हुन सक्छ। मार्केटको इन्ट्रेस्ट रेट त चेन्ज भइरहेको हुन्छ। त्यही भएर मार्केटको इन्ट्रेस्ट रेटको चेन्ज भएपछि चाहिँ होइन, बोन्डमा कतिको चेन्ज आउन सक्छ। जस्तै हामीले थाहा पायौँ अघि चाहिँ यिल्डमा यदि चेन्ज भयो, 1%को पनि चेन्ज भयो भने बोन्डको प्राइसमा चेन्ज हुन्छ होइन। यिल्ड यदि बढ्यो भनेपछि बोन्डको प्राइस घट्छ, किनकि मार्केटमा बेटर अपर्च्युनिटी आइरहेको छ। र यदि यिल्डमा प्राइस घट्यो, यिल्ड घट्यो भनेपछि बोन्डको प्राइस बढ्छ। किन? किनकि मार्केटभन्दा बढी अपर्च्युनिटी यो बोन्डमा छ होइन, त्यही त हो नि। सो यो हामीले ड्युरेसन गऱ्यौँ होइन। अब मोडिफाइड ड्युरेसन हामीले एउटा अर्को सिक्छौँ होइन। त्यो अहिले हामीलाई कति नम्बरमा सोधेको छ? हामीलाई यहाँ सेकेन्ड नम्बरमा हेर्नुहोस्, if the bond yield decreases from 7% to 6%, what is the percentage change in the bond price using duration है। यसलाई के भन्छ? मोडिफाइड ड्युरेसन भन्छ। यदि यिल्डको कारण यिल्डको 1%मा चेन्ज भयो भने चाहिँ बोन्डको कति पर्सेन्टमा चेन्ज हुन्छ, त्यसलाई भन्छ modified duration. Okay, so modified duration भनेको duration divided by 1 plus YTM गरिदियो भने चाहिँ मोडिफाइड ड्युरेसन आइहाल्छ। अहिले म गर्छु त्यसमा होइन। सो मोडिफाइड ड्युरेसनले के बताउँछ हामीलाई? 1% यिल्डमा चेन्ज भयो भने बोन्डमा चाहिँ कति पर्सेन्टको प्राइसले चेन्ज हुन्छ होइन। जस्तै यिल्ड 1%ले घट्यो भने बोन्डमा चाहिँ कति पर्सेन्टले बढ्छ है, बोन्डको प्राइस कति पर्सेन्टले बढ्छ, त्यसलाई भन्छ मोडिफाइड ड्युरेसन। तर जहिले पनि मोडिफाइड ड्युरेसन भनेको एक्ज्याक्ट आउँदैन। जसरी हामीले यो क्यालकुलेसन गऱ्यौँ नि, यसरी क्यालकुलेट गरेर बी जिरोको भ्यालु निकाल्यौँ, त्यसै गरी बोन्डको मोडिफाइड ड्युरेसनले भन्छ कि यति पर्सेन्टले चेन्ज हुन्छ, तर फेरि त्यसैलाई हामीले यो प्रेजेन्ट भ्यालु फ्याक्टरबाट क्यालकुलेट गर्दाखेरि प्राइस छुट्टै आइदिन्छ होइन। मोडिफाइड ड्युरेसन कन्सेप्टको लागि ठिक छ कि 1% यिल्डमा चेन्ज भयो भने बोन्डको ड्युरेसन, बोन्डको प्राइसमा चाहिँ कति पर्सेन्टले चेन्ज हुन्छ होइन, तर त्यो एक्चुअलमा एक्ज्याक्ट त्यति चाहिँ निकालिदिँदैन होइन। त्यो हामीले एकचोटि सर्टकटको लागि ठिक छ, तर एक्ज्याक्ट भने चाहिँ त्यति ठ्याक्क त्यति पर्सेन्टेज निकाल्दैन। त्यही यहाँ कन्भेक्सिटी आउँछ। कन्भेक्सिटीले के भन्छ हेर्नुहोस्, मोडिफाइड ड्युरेसन तपाईँले चाहिँ एक्चुअल रेट तपाईँले निकाल्नु भएको छैन, एक्ज्याक्ट कति पर्सेन्टले चेन्ज भइरहेको छ त्यो तपाईँले बताउन सक्नु भएको छैन। त्यही भएर म कन्भेक्सिटी हो, कन्भेक्सिटी भनेको तपाईँकोमा चाहिँ केही मिक्स म्याक्स गरेर चाहिँ मैले एक्ज्याक्ट पर्सेन्टेज निकालिदिन्छु भन्नाले कन्भेक्सिटीले के भन्छ, तपाईँको किन राइट आइरहेको छैन, किनकि यिल्डमा जति पर्सेन्टको चेन्ज हुन्छ बोन्डको प्राइसमा जति पर्सेन्टको चेन्ज हुन्छ, यदि यिल्डमा 1%को चेन्ज भयो बोन्डको प्राइस तपाईँले भन्नुभयो यति पर्सेन्टले बढ्छ, तर त्यो 1 पर्सेन्टेजको चेन्जले तपाईँमा पनि फरक आइरहेको छ है। त्यही भएर त्यो पुरै एक्ज्याक्ट राइट अमाउन्ट चाहिँ यसरी हामीले क्यालकुलेट गर्यो भने त्यो अमाउन्ट मिलिरहेको हुँदैन। सो कन्भेक्सिटीले भन्छ मेरो अनुसार तपाईँले गर्नुहोस् एक्ज्याक्ट अमाउन्ट मिल्छ भनेर भन्छ। ओके, सो कन्भेक्सिटी यहाँ जोडेर मोडिफाइड ड्युरेसनसँग जोडेर हामीले प्राइस गर्यो भने चाहिँ ठ्याक्क यो प्रेजेन्ट भ्यालु फ्याक्टर अनुसार नै प्राइस चेन्ज हुन्छ, ठ्याक्क मिलाइदिन्छ कन्भेक्सिटीले। त्यति हो। यदि कन्भेक्सिटीको मैले डेरिभेसन गर्न गयो भने 2 दिन 3 दिन कन्भेक्सिटीमै लाग्छ। ओहो बत्ती गएछ यार, एकैछिन म लाइट मिलाइहाल्छु। कि ठिक छ लाइट? कि लाइट ठिक छ? भुइँचालो त आउन थालेको होइन?
अघि नै ठिक थियो जस्तो, अहिले ठिक छ? ओके, ठिक छ है, हल्का बेटर छ। भुइँचालो आयो भने भन्नु होला है, अस्ति लाइट गएको बेला भुइँचालो गएछ होइन, ए भुइँचालो गएको बेला लाइट गएछ। सो अहिले त केही हलेको छैन जस्तो लाग्छ है। ओके, ठिक छ। सो कुरा बुझ्नुभयो, कन्भेक्सिटीले एक्ज्याक्ट अमाउन्टको निकालिदिन्छ है। सो त्यही भएर कन्भेक्सिटीको निकाल्न सिकौँ। अब कन्भेक्सिटी कसरी निकालिन्छ त, यसको पनि एउटा फर्मुला छ। यदि म यो फर्मुलाको डेरिभेसनमा गयो भने एउटा पुरै क्लास लाग्दिन्छ, त्यही भएर हामीले चाहिएको छैन त्यति कन्भेक्सिटी। कन्भेक्सिटी सानो कन्सेप्ट छ, तर डेरिभेसन गर्न गयो भने चाहिँ एकदम ठुलो भइदिन्छ है। सो तर म तपाईँलाई चाहिँ एकदम मिठो वेमा सिकाउँछु होइन, ठ्याक्क कसरी निकाल्छौँ भनेर फर्मुला रटाउँदिनँ कि म तपाईँलाई बुझाइदिन्छु, त्यसपछि त्यो फर्मुला बनाएर देखाइदिन्छु है त। ओके, सो कन्भेक्सिटीमा यहाँ हेर्नुहोस् है, जसरी हामीले यो बोन्डको ड्युरेसन निकाल्यौँ त्यसै गरी चाहिँ हामीले एउटा अझ निकाल्छौँ, यो टी स्क्वायर प्लस टी निकाल्छौँ होइन। जसरी हामीले present value cash flow into T गऱ्यौँ नि, त्यसै गरी टी स्क्वायर प्लस टी भनेको के हो, जति यो टाइम पिरियड छ, जस्तै टी स्क्वायर प्लस टी भनेको के हो, जस्तै फर्स्ट इयरको लागि वान टाइम पिरियड छ भनेपछि वानको होल स्क्वायर प्लस वान गर्छौँ। सेकेन्ड इयरको होइन, सेकेन्ड इयरको के गर्छौँ, टाइम पिरियड भनेको टू छ, सो टूको स्क्वायर प्लस टू गर्छौँ। थर्डको त्यसै गरी टाइम पिरियड भनेको थ्री छ, सो थ्रीको स्क्वायर प्लस थ्री गर्छौँ। कुरा बुझ्नुभयो सबैजनाले यो टी स्क्वायर प्लस टीको मिनिङ होइन? सबैजनाले टाइम पिरियड जति छ त्यसलाई स्क्वायर गरिदिने प्लस त्यति नै टाइम पिरियड जोडिदिने, टी स्क्वायर प्लस टी। सबैजनाले यसको मिनिङ चाहिँ बुझ्नुभयो यो कसरी क्यालकुलेट हुन्छ? टी स्क्वायर प्लस टी भनेको कति त? टी भनेको टाइम पिरियड हो। फर्स्ट इयरको टाइम पिरियड हामीले निकाल्नको लागि वानको होल स्क्वायर प्लस वान गर्छौँ। सेकेन्ड पिरियडको निकाल्नको लागि टूको होल स्क्वायर प्लस टू गर्छौँ। थर्डको निकाल्नको लागि थ्रीको होल स्क्वायर प्लस थ्री गर्छौँ। ओके, फोर्थ इयरको निकाल्नको लागि फोर्थको होल स्क्वायर प्लस फोर गर्छौँ। यति कुरा बुझ्नुभयो सबैजनाले? सो निकाल्नुहोस् बुझ्नुभयो भनेपछि होइन। फर्स्टको कति आउँछ? फर्स्टको कति आउँछ? वानको होल स्क्वायर प्लस वान कति आउँछ? टू आउँछ। वानको होल स्क्वायर भनेको वान हो, प्लस वान भनेको यस टू आयो होइन, यो टू आयो। सो सेकेन्डको कति आउँछ? टूको होल स्क्वायर प्लस टू भनेको सिक्स आयो, एकदम टू टू जा फोर प्लस टू भनेको सिक्स भयो। थर्डको कति आउँछ? थर्डको होल स्क्वायर भने थ्री थ्री जा नाइन प्लस थ्री भनेको 12 आयो, एकदम सही कुरा हो, 12 आयो होइन। फोर्थको कति आउँछ? फोर फोर जा 16 प्लस फोर भनेको 20 आयो, एकदम सही कुरा हो। यति कुरा निकाल्न केही समस्या छ? केही पनि समस्या भएन होइन। अब के गर्ने हो त? यो टीको होल स्क्वायर प्लस टी निकालेको छौँ, अब प्रेजेन्ट भ्यालु क्यास फ्लो यसमा जोडिदिन्छौँ। यस होइन, हामीले के गर्छौँ त अब present value cash flow into टीको होल स्क्वायर प्लस टी गरिदिन्छौँ होइन। यो जुन निकालेको छ एकैछिन, यो टीको होल स्क्वायर प्लस टी गरिदिन्छौँ है। यति हो कुरो है। सो गर्नुहोस्, प्रेजेन्ट भ्यालु क्यास फ्लो कति छ? प्रेजेन्ट भ्यालु क्यास फ्लो भनेको हाम्रो यो आएको छ र टीको होल स्क्वायर भनेको यो आएको छ। भन्नाले यो जस्तै यो वान भयो, यो टू भयो, यो थ्री भयो, यो फोर भयो, यो फाइभ भयो, यो सिक्स भनेको कति हुन्छ त? Six is equal to three into five, three into five. Okay, यसरी। So cash flow into T square plus T गर्नुहोस् त। 56.08 into two, यो 56.08 into two, 52.40 into six, 48.98 into 12, 808.67 into 20 कति आउँछ? 112.16। ओके, 112.16, ठिक छ। सुरुको 112.16। ओके, सेकेन्डको 314.40, 314.40। थर्डको 587.76, 587, 587.76। फोर्थको 16,173, 16,173.40। ओके, यो चाहिँ ठिक छ है। सो यसको टोटल निकाल्नुहोस्। अब यसको टोटल कति आउँछ? समेसन गर्नुहोस्। यसको टोटल कति आउँछ? यसको टोटल 17,187, 17,187.8, point eight, point 72, ओके, 0.72, 0.72 हो। ओके, ठिक छ, होइन? यो पोइन्टहरू जोड्नुहोस्, यसलाई चाहिँ राउन्ड अप नगर्नु होला, ठिक छ। 0.8 नै हो। ओके, होइन, यहाँ 6.6 र 0.6 छ, सो यहाँ 2 नै आउनुपर्ने। यहाँ माथिको 16 छ र यो 76 छ। सो एकचोटि फेरि क्यालकुलेट गर्नुहोस् त। यो जिरोमा त नआउनु पर्ने, यो 16 छ र यहाँ 76 छ भनेपछि टूमा त आउँछ। यस, 0.72, ठिक छ। ओके, 0.72, ओके है। एक्ज्याक्ट निकालेको, नत्र यसमा राउन्ड अप गऱ्यो भने फेरि मजा आउँदैन। ओके, सो कन्भेक्सिटीको भनेको अब फर्मुला हेर्नुहोस् है, कति मिठो फर्मुला छ कन्भेक्सिटीको। भर्खर यही निकाल्यौँ हामीले, समेसन अफ यो भनेको के हो त? यो भनेको सबै सम हो, होइन? Summation of present value cash flow into T square plus टीको सम गरेको हामीले। अब कन्भेक्सिटीले के भन्छ? मरो क्यालकुलेसन भनेको एकदम सिम्पल छ। जुन तपाईँले अहिले present value cash flow into T square into टीको सम गर्नु भएको छ, divided by B zero into one plus यिल्डको square गरिदिन्छौँ, होइन? सो यहाँ हेर्नुहोस् है, कन्भेक्सिटीको एकदम सिम्पल फर्मुला छ। यसले भन्छ, यो फर्मुलाको डेरिभेसन गर्ने नै पुरै दिन जान्छ, त्यही भएर चाहिँ त्यो डेरिभेसनमा म गइनँ, होइन? तर मिनिङ चाहिँ मैले तपाईँलाई भनिदिएँ, होइन? यसको मिनिङ के हो भनेपछि कन्भेक्सिटी भनेको कसरी हो त? Summation of present value cash flow into यो टी स्क्वायर प्लस टी, भर्खरै जुन गरेको हो, होइन, डिभाइडेड बाई बी जिरो जुन हामीले निकालेको छौँ इन्टु वान प्लस यिल्ड को होल स्क्वायर। यति कुरा छ, होइन? यस, यति कुरा छ, होइन? बी जिरो भनेको हामीले अलरेडी निकालेको छौँ 966.13, होइन? बी जिरो र वान प्लस यिल्ड भनेको कति पर्सेन्टेज छ हाम्रो क्वेसनमा? यिल्ड भनेको कति? 7 पर्सेन्टेज छ, होइन? यिल्ड भनेको 7 पर्सेन्टेज छ। सो वान प्लस यिल्ड है। सो यसैलाई अब निकालौँ हामीले। Present value cash flow into T square plus टीको समेसन कति छ? 17,187.72. So 17,187.72 divided by B zero कति छ? 966.13, 966.13 into one plus 0.7, 0.07 हुन्छ, 0.07 को होल स्क्वायर। यति हो कुरो भनेको। कन्भेक्सिटी आइहाल्छ। कति आउँछ ल क्यालकुलेट गर्नुहोस्, क्यालकुलेट गर्नुहोस् कति आउँछ, कति? 17,187.72 divided by, यो कन्भेक्सिटीको मिनिङ मैले भनिदिएँ, अब यो डेरिभेसनमा गर्ने धेरै टाइम लाग्छ, त्यही भएर त्यसमा गइनँ म। Okay, 1106.12, okay, 0.12 equals to 15.54, 15.54 exactly. यो भयो कन्भेक्सिटी। ओके, अब यसलाई हामीले केही फर्मुलासँग जोडेर चाहिँ ठ्याक्कै एक्ज्याक्ट रेट कति पर्सेन्टको चेन्ज हुन्छ त्यो निकाल्न सक्छौँ। ओके, कन्भेक्सिटी यो एउटा छोटो कन्सेप्ट छ, तर बुझाउँदाखेरि एकदम लामो कन्सेप्ट छ। ओके, तर हामीले बुझ्ने जति कुरा बुझिहाल्यौँ, सो त्यही भएर त्यसमा नजाउँला, नत्र धेरै कन्फ्युजन हुन्छ होइन बुझ्ने भन्दा पनि। ओके, यति कुरा सबैले बुझ्नुभयो। अब कन्भेक्सिटी र बोन्डको ड्युरेसन निकाल्न सक्नुहुन्छ सबैजनाले, यो इम्पोर्टेन्ट कुरा छ। ओके, कन्भेक्सिटी र बोन्डको ड्युरेसन सबैले निकाल्न सक्नुहुन्छ। बत्ती पनि आइहाल्यो, ठिक छ। अब बी नम्बर हेरौँ है, मैले भनेको थिएँ आज एउटै क्वेसनमा टाइम लागिहाल्छ। बी नम्बर हेरौँ। ओके, अब ड्युरेसनमा तपाईँलाई कहिले पनि समस्या आउँदैन, कन्भेक्सिटीमा पनि हुँदैन है। तर कन्भेक्सिटीको यो फर्मुला चाहिँ याद राख्नु होला। हामीले यहाँ यतिकै यो निकालेको हो, यो निकाल्यो भने हामीलाई त्यसै पनि थाहा भइहाल्छ त्यसपछि के गर्ने हो भनेर, होइन? ओके, सो बी नम्बर हेरौँ। If the bond yield decrease from 7% to 6%, what is the percentage change in bond price using duration rule and duration with convexity rule? तपाईँको ड्युरेसन रुल भनेको के हो त? मोडिफाइड ड्युरेसन, जुन हामीले अघि कुरा गरेको थियौँ, 1%को चेन्ज भयो भने बोन्डमा कति पर्सेन्टको चेन्ज हुन्छ, त्यसलाई भन्छ मोडिफाइड ड्युरेसन। सो यो भनेको if the bond yield decrease from 7% to 6%, यसले के भनेको छ? यदि बोन्डको जुन यिल्ड छ अहिले 7% जुन छ, यदि यो 7%, 6% भोलिको दिनमा भयो, यिल्ड भनेको के हो त? मार्केट रेट या मार्केट इन्ट्रेस्ट रेट। यदि मार्केट इन्ट्रेस्ट रेट अहिले 7% छ, भोलिको दिनमा 6% भयो भने बोन्डमा कति पर्सेन्टले चेन्ज हुन्छ त, होइन? यो भनेको what is the percentage change in bond price using duration. Using duration भनेको मोडिफाइड ड्युरेसन। त्यसको फर्मुला के हो त? मोडिफाइड ड्युरेसनको duration divided by 1 plus yield गरिदियो भने मोडिफाइड ड्युरेसन आइहाल्छ। ओके, त्यति सिम्पल छ। र अर्को भनेको duration with convexity rule. Duration with convexity rule चाहिँ अलि कम्प्लिकेटेड छ, त्यसलाई हामीले अहिले गर्छौँ। ओके है, सो मोडिफाइड ड्युरेसनमा धेरै टाइम लाग्दैन। मोडिफाइड ड्युरेसन भनेको सिधै जुन ड्युरेसन हामीले निकालेको छौँ, डिभाइडेड बाई 1 प्लस यिल्ड गर्छौँ। सर, यिल्ड भनेको कुन? अहिले जुन छ, अहिले जुन 7%को छ त्यो। Okay, so B number भनेको मोडिफाइड ड्युरेसन है। मोडिफाइड ड्युरेसनको फर्मुला भनेको duration divide by 1 plus yield. यो भनेको सिम्पली 1 प्लस यिल्ड किन गरेको? प्रेजेन्ट भ्यालु फ्याक्टर निकालेको एक वर्षको, त्यति हो सिम्पल। ड्युरेसन कति छ हाम्रो? 3.6667, होइन? 3.6667 divided by 1 plus yield अहिले हाम्रो क्वेसनमा कति छ? 7%। So 1 plus 0.07। यो भनेको सिम्पली प्रेजेन्ट भ्यालु निकाल्दिएको। ओके, सो यहाँ कति आउँछ? कति आउँछ? 3.6667 divide by 1.07, 3.4268, 3.4268। यसले के बताएको हामीलाई? यो भनेको मोडिफाइड ड्युरेसन भनेको के हो त? यो भनेको यदि यिल्डमा 1 पर्सेन्टेजको चेन्ज भयो भने बोन्डको ड्युरेसनमा कति पर्सेन्टले चेन्ज हुन्छ। यदि 1 पर्सेन्टले घट्यो भने यति पर्सेन्टले बढ्छ बोन्डको प्राइस। यदि 1 पर्सेन्टले बढ्यो भने बोन्डको प्राइस भनेको यति पर्सेन्टले घट्छ भन्न खोजेको। ओके, मोडिफाइड ड्युरेसनको मेन मिनिङ भनेको यही हो। मोडिफाइड ड्युरेसन भनेको के हो त? ड्युरेसनसँग यो कनेक्टेड छ। सो त्यही भएर चाहिँ यहाँ के भनेको छ? What is the percentage change in the bond price using duration. ड्युरेसनलाई change गरेर चाहिँ यिल्ड युज गरेर यही हो। मोडिफाइड ड्युरेसन भनेको duration divided by 1 plus yield भन्न खोजेको। ओके, यिल्डको यिल्ड 6 ओल्ड नै युज गर्नु हो, होइन? अहिले जति यिल्ड छ त्यति नै युज गर्ने हो। अहिले जस्तै यो 7% यिल्ड छ भनेपछि त्यति नै युज गर्ने हो, होइन? 6% चेन्ज हुन्छ। सो त्यो अनुसार हामीले 1% घट्यो भनेपछि बोन्डको प्राइस कति पर्सेन्टले बढ्छ त? 3.4268%ले बढ्छ भन्न खोजेको। ओके, बोन्ड 6% भयो, 7% भएर, सो 1% घट्यो भनेपछि, ए सरी, यिल्ड 6% भयो, 7% भएर, सो बोन्डको प्राइस कति पर्सेन्टले बढ्छ त? 3.4268%ले बढ्छ। यसलाई भन्छ मोडिफाइड ड्युरेसन। ओके, र कन्भेक्सिटीसँग के हुन्छ त? कन्भेक्सिटीसँग आजै गर्ने कि भोलि गर्ने? कन्भेक्सिटीसँग पनि अहिले गरिहाल्छु। ओके, यस, होइन, जतिले घटे पनि अहिलेको लागि यो मोडिफाइड ड्युरेसनको लागि पहिलाकै पर्सेन्टेज राख्ने, होइन? तर नयाँ प्राइस निकाल्नको लागि चाहिँ त्यो घट्यो, जति पर्सेन्ट घट्यो। जस्तै अब 6%मा निकाल्नु छ भनेपछि, होइन, के हो त? 6%मा यदि निकाल्नु छ भनेपछि यो बोन्ड कति पर्सेन्टले घट्छ त? 3.4268%ले घट्छ, होइन? सो यहाँ बोन्डको प्राइस अघि हामीले कति निकालेको थियो? 966.13। अघि 7% यिल्ड हुँदाखेरि अब 6% भयो भनेपछि कति छ? 966 point yield 6% भयो भने बोन्ड भनेको यति पर्सेन्टले बढ्नु पर्ने, होइन? सो 966.13, 966.13 plus 3.4268% of 966.13। Okay, so कति आउँछ भन्नुहोस् त? 966.13 plus 3.4268% भन्नाले 999.2373। यो हो बोन्डको नयाँ प्राइस यदि यिल्ड 6% भयो भने मोडिफाइड ड्युरेसन अनुसार। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? यदि यिल्ड 6% भयो, सो मोडिफाइड ड्युरेसन अनुसार बोन्डको प्राइस भनेको यो हुनुपर्छ। किन यो हुनुपर्छ? किनकि यति पर्सेन्टले हामीले जोडिदिएको, किनकि बोन्डको यिल्ड घटेको छ, सो बोन्डको प्राइस बढ्छ, होइन? ओके, मार्केटमा बढी अपर्च्युनिटी दिइरहेको छ बोन्डले। त्यही भएर यहाँ हेर्नुहोस् है, ठ्याक्क हैन, अघि जुन हामीले कुरा गरेको यो कुपन इन्ट्रेस्ट हैन, यो कुपन इन्ट्रेस्ट र यिल्ड अब के सेम भयो? यस, कुपन इन्ट्रेस्ट र यिल्ड भनेको सेम भयो। पहिला यिल्ड भनेको 7% थियो, कुपन इन्ट्रेस्ट भनेको 6% थियो हैन। सो यहाँ यिल्ड पनि अब 6% भयो, कुपन इन्ट्रेस्ट पनि 6% भयो। यस हैन, कुपन इन्ट्रेस्ट त सेमै हुन्छ, 6% को 6% नै, क्वेसनमा त 6% नै छ नि त। सो हामीले के भनेको थियौँ, यदि कुपन इन्ट्रेस्ट र यिल्ड सेम छ भनेपछि बोन्डको प्राइस कति हुनुपर्ने? 1000 हुनुपर्ने हो कि होइन? 1000 हुनुपर्ने भनेर भनेको थियो। यहाँ हेर्नुहोस् त, 999.2373 भनेको 1000 होइन, थोरै पोइन्टको डिफ्रेन्सले हो कि होइन? यस, थोरै 0.76 समथिङको डिफ्रेन्स छ, तर 1000 हो कि होइन? 999.2373। यस होइन, लजिक बुझ्नुभयो सबैजनाले? यस है, लजिक बुझ्नुभयो सबैजनाले? मेन कन्सेप्ट पनि यही रिलेटेड छ। कन्भेक्सिटीसँगको कुरा अब भोलि गर्छौँ। ओके, कन्भेक्सिटीसँग कसरी चेन्ज हुन्छ भनेर त्यसमा हल्का टाइम लाग्न सक्छ, सो त्यो कुरा चाहिँ भोलि गर्छौँ। ओके, आजको लागि यति गरौँ, बिस्तारै बुझ्ने, अलिक बेटर बुझ्ने। ओके, 6%को पनि निकाल्नुपर्छ, हामीले निकाल्नु पर्दैन, तर मैले तपाईँलाई यो इक्जाम्पलको लागि बताइदिएको होइन, निकालेर देखाइदिएको कि त्यो हामीले भनेको कुरा प्रुभ हुन्छ कि हुँदैन भनेर। ओके, निकाल्नु पर्दैन, सिधै पर्सेन्टेज निकाले भइहाल्छ, त्यो भोलि अझ कुरा गरिहाल्छौँ। ओके, तर मैले प्रुभ गरेर देखाइदिएँ कि ठ्याक्क हामीले भनेको कुरा यसरी प्रुभ हुन्छ भनेर होइन। ओके, ठिक छ, आजको लागि यति गरौँ, बाँकी कन्भेक्सिटीसँगको कुरा चाहिँ भोलि गर्छौँ। ओके, हस् हस्, good night everybody, see you tomorrow. ल, ओके।